नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। सरकारले नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई निलम्बन गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले अधिकारीलाई निलम्बन गरेको हो। अधिकारी निलम्बनको कारण भनेको चाहिँ अधिकारी र पर्यटन मन्त्री बीचको टसल हो। केही दिन अघि एउटा अडियो सार्वजनिक भएको थियो जसमा मन्त्री आलेले अधिकारीलाई अश्लील शब्द प्रयोग गर्दै भनाभन गरेको सुनिएको थियो। त्यसपछि मन्त्री आलेमाथि सञ्चार माध्यम, सामाजिक सञ्जाल र संसदीय समितिमा पनि निकै आलोचना भइरहेको छ। उनको राजीनामा र कारबाही गर्नुपर्ने सम्मका माग गरिएको छ। आले र उनको सचिवालयले भने सार्वजनिक अडियोमा कुनै सत्यता नभएको भन्दै खण्डन गरेको छ। यता युवराज अधिकारीले पनि पर्यटन मन्त्री प्रेमबहादुर आले अश्लील गालीसहित आफूलाई कुटपिट गरेको, गोली समेत हान्ने धम्की दिएको भन्दै शान्ति सुरक्षाको माग गरेर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिएका छन्। तर अफसोस उनी उल्टै निलम्बनमा परेका छन्। मन्त्री जस्तो व्यक्तिले अश्लील गाली गरेको भन्दै संसद सचिवालयमा समेत उनी विरुद्ध उजुरी परेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाले आलेमाथि लगाम लगाउनुको साटो अधिकारीलाई नै पाखा लगाएका छन्। यसले देउवा सरकारमा आलेको कति बोलबाला छ भन्ने दृष्टान्त प्रस्तुत गरेको छ। 2078 कार्तिकमा 4 वर्षका लागि अधिकारीलाई निगमको कार्यकारी अध्यक्षको जिम्मेवारी आलेले नै सुम्पेका थिए। तर उति बेला सक्षम भन्दै आफैले नियुक्त गरेका अधिकारीलाई 8 महिना पनि नपुग्दै आलेले नै निलम्बन गराएका छन्। काम गर्न नसकेको भन्दै आलेले जेठ 26 गते नै निलम्बनको प्रस्ताव मन्त्रीपरिषदमा लगेका थिए। अनुशासनहीनता, निगमको रणनीतिक योजना कार्यान्वयन गर्न नसकेको, नियम विपरीत काम गर्दै आएको जस्ता कारण देखाउँदै आलेले अधिकारीको निलम्बनको प्रस्ताव गरेका थिए। यसअघि नियुक्तिका बेलामा नै अधिकारीको छवि र कार्यक्षमतामा प्रश्न उठेको थियो। तर आलेले नेपाल एयरलाइन्स रूपान्तरणको नारा दिएर अधिकारीलाई भित्र्याएका थिए। अधिकारीलाई नियुक्त गर्ने समयमा निगमको नेतृत्वमा महाप्रबन्धक डिमप्रसाद पौडेल थिए। तत्कालीन महाप्रबन्धक पौडेललाई मन्त्रालयमा तानेर अधिकारीलाई निगममा काम गर्न वातावरण आलेले बनाइदिएका थिए। निगमबाटै अवकाश पाएका अधिकारीको छवि विगतदेखि नै स्वच्छ देखिँदैन। सेवा अवधिमा कार्यालयमा महिला कर्मचारीमाथि अभद्र व्यवहार गरेको आरोप लागेपछि उनले लिखित रूपमा नै माफी माग्नु परेको थियो। अवश्य नै एक हातले ताली बज्दैन। अधिकारी र आले दुवैले निगमलाई व्यक्तिगत स्वार्थमा प्रयोग गर्न खोजेपछि विवाद उत्पन्न भएको कर्मचारीहरूको भनाइ छ। निगमका कर्मचारीका अनुसार निगममा 100 भन्दा बढी करारमा कर्मचारी राख्ने विषयमा दुईजना बीच देखिने गरी विवाद थियो। सुरुमा अधिकारीले मान्छे भर्ती गर्दै गए, त्यसको खबर मन्त्रालयमा पुग्यो। त्यसपछि आलेले पनि भाग खोजे अनि विवाद उत्कर्षमा पुग्यो। मन्त्रीले सिफारिस गरेका 5 जनालाई निगमभित्र जागिर दिँदा अधिकारीले 15 जना आफ्ना मान्छेहरू घुसाएपछि विवाद चुलिएको बुझिन्छ। यस्तै नेपाल एयरलाइन्सका 3वटा कर्मचारी संगठनले मन्त्री आलेको बर्खास्तीको माग गर्दै छुट्टा छुट्टै विज्ञप्ति पनि जारी गरेका थिए। ती विज्ञप्तिमा मन्त्री आलेले कार्यकारी अध्यक्ष अधिकारीलाई अनैतिक ढंगले नियम विपरीत 80 भन्दा बढी मासिक ज्यालादारी कर्मचारी नियुक्त गर्न दबाब दिएको र सो दबाब विरुद्ध उभिएकाले उनीमाथि यस्तो व्यवहार भएको उल्लेख छ। सार्वजनिक अडियोमा मन्त्री आलेले कार्यकारी अध्यक्ष अधिकारीलाई अनैतिक ढंगले काम गर्न अराउँदा नमानेपछि उल्टै हिंसाजन्य व्यवहार गरेको सुनिन्छ। यता पर्यटन मन्त्री आलेको सचिवालयले भने अधिकारीमाथि गम्भीर आरोपहरू लगाएको छ। पछिल्ला दिनमा उडान संख्या वृद्धि हुँदै गएको तर जापान लगायत गन्तव्यमा सर्वसाधारण विद्यार्थीले टिकट नपाउने अवस्था रहेको भन्दै त्यसो हुनुमा अधिकारीमाथि दोष लगाइएको छ। भारतमा समेत विद्यार्थीले सजिलै टिकट नपाएको अधिकारी र केही पाइलटको मिलोमतमा कार्यकारी अध्यक्षले कृत्रिम अभाव गराउने, आफू निकट एजेन्सीबाट मात्रै टिकट गर्ने गरेको आरोप समेत मन्त्रालयले अधिकारीमाथि लगाएको छ। मन्त्रालयले स्पष्टीकरण सोद्धा अधिकारीले त्यो स्पष्टीकरण रोक्न शक्ति केन्द्रबाट दबाब दिएको र प्रलोभन दिएको मन्त्री आलेको सचिवालयले उल्लेख गरेको छ। अनलाइन टिकट उपलब्ध गराउने प्रणाली बनाउन नसकेको, न्यारोबडी जहाजको इन्जिन मर्मतमा ढिलाइ गरेको, निजी वायु सेवालाई नै ट्विन्टर चार्टर दिने, टर्कीको एक कम्पनीलाई PSS प्रणालीको ठेक्का अपारदर्शी ढंगले दिएको जस्ता काममा अधिकारीले गम्भीर गल्ती गरेको आरोप समेत छ। यता अधिकारी पक्षले भने मन्त्री आलेले नेपाल एयरलाइन्समा ठूलो मात्रामा मान्छे राख्न निरन्तर दबाब दिएको आरोप लगाएको छ। यस्तै अधिकारीसँग ठेक्का र कमिसनका केही महत्त्वपूर्ण विषयमा कुरा नमिलेपछि केही महिनादेखि मन्त्री आले रुष्ट थिए। निगमले विमान पार्किङ गर्ने ह्याङ्गर निर्माण, विमानस्थलको जग्गा भाडामा लगाउने, निगमका अन्तर्राष्ट्रिय बजारमा रहेका GSA नवीकरण लगायतका विषयमा अध्यक्ष अधिकारी र मन्त्री आले बीच टकराव बढिरहेको थियो।
यसअघि पनि गत जेठमा आलेले भतिजा नाता पर्ने महेन्द्र थापालाई तारागाउँ विकास समितिको कार्यकारी निर्देशक नियुक्त गराउन सफल भएका थिए। सोही बेला मन्त्री परिषद बैठकमा नेपाल पर्यटन बोर्डका दुईजना बोर्ड सदस्य गुवाङ शेर्पा र कृष्णबहादुर शाहलाई हटाउने प्रस्ताव पनि उनले लगेका थिए। यस्तै नेपाल पर्यटन बोर्डका सीईओ धनञ्जय रेग्मीलाई बोर्ड बैठकबाट हटाउन नसकेपछि आलेले मन्त्री परिषद बैठकबाट निर्णय गराएर हटाउने प्रयास गरेका थिए। यस्तै आलेमाथि हयात रेजेन्सी होटलका सञ्चालकहरूसँग आर्थिक लाभका लागि पटक पटक बार्गेनिङ गरेको पनि आरोप छ। त्यसैगरी मन्त्री आलेले 12वटा क्यासिनोलाई वितरणको लाइसेन्स पनि विवादमा परेको छ। होटल याकेन यतिको क्यासिनो लाइसेन्स रद्द गर्ने निर्णय पनि विवादित थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा प्रदीप अधिकारीलाई नियुक्त गर्ने निर्णय पनि विवादास्पद थियो। प्राधिकरणका जुनियर कर्मचारीलाई महानिर्देशक बनाएको भन्दै विवाद भएको थियो। यसअघि पनि मन्त्री आलेले कामको सिलसिलामा भारतको मुम्बई पुगेका एक नेपाली युवकसँग गाली गलौज गरेको अडियो सार्वजनिक भएको थियो। पछिल्लो समय आले निजी क्षेत्रप्रति पनि पूर्वाग्राही हुन थालेको भन्दै निजी विमान सेवाहरूले उडान नै बन्द गर्ने चेतावनी दिएका छन्। उनकै पार्टी नेकपा एसभित्र पनि आलेले मन्त्रालयभित्र प्रगति भन्दा पनि बढ्ता फन्डा गर्न थालेको भन्दै प्रश्न उठेको छ। विभिन्न राजनैतिक नियुक्तिदेखि ठेक्का रद्द प्रकरणमा समेत मन्त्री आलेले विवेकसम्मत भन्दा पनि स्टन्टबाजीमा उत्रिने गरेको आरोप लागेको छ। पार्टी अध्यक्षको पनि निर्देशन समेत नमानेको र पार्टीका अन्य नेताहरूको पनि सम्पर्कमा समेत आउन नचाहेको भन्दै आलोचना हुने गरेको छ। पछिल्लो पटक पार्टीले मन्त्री फिर्ता बोलाउने निर्णय गरे पनि आलेले प्रधानमन्त्रीसँग व्यक्तिगत बार्गेनिङ गरेको र पार्टीमा पनि आफूलाई फिर्ता बोलाइए पार्टी छाड्ने धम्की दिएको बुझिएको छ। यसबीच सोमबार बसेको मन्त्री परिषदको बैठकले मन्त्री प्रेम आले र निगमका अध्यक्षबीच भएको विवाद छानबिन गर्ने निर्णय गरेको छ। त्यसका लागि समिति पनि गठन भएको छ। यस्तै पर्यटन मन्त्रालयले नयाँ कार्यकारी अध्यक्षको खोजीका लागि कदम पनि अघि बढाइसकेको बुझिएको छ। मन्त्री स्तरीय निर्णय गरी पूर्व कर्मचारी अमृत श्रेष्ठलाई निगमको बोर्ड सदस्यमा नियुक्ति गरिसकिएको तर सार्वजनिक नगरिएको चर्चा छ। नेपाल वायुसेवा निगम ऐन 2019 को तेस्रो संशोधन 2066 को दफा 4 को उपदफा 4 मा निगम सञ्चालक मध्येबाट नै निगम अध्यक्ष बनाइने भनिएको छ। बोर्ड सदस्य नभई कार्यकारी अध्यक्ष बन्न नपाउने प्रावधान अनुसार श्रेष्ठलाई बोर्डमा नियुक्ति दिइएको छ। उनै श्रेष्ठलाई नै कार्यकारी अध्यक्ष दिने तयारी मन्त्रालयको रहेको बुझिएको छ। यता अध्यक्ष निलम्बनमा परेसँगै निमित्त अध्यक्षका लागि पनि चलखेल सुरु भएको निगमका कर्मचारीहरू बताउँछन्। निमित्त अध्यक्षका लागि क्याप्टेन दिपु ज्वारचनको नाम अग्रपंक्तिमा छ, तर ज्वारचनको मापदण्ड नपुगेको स्रोतको भनाइ छ। पर्यटन मन्त्री र नेपाल वायुसेवा निगमका निलम्बित अध्यक्षको नेतृत्वमा नेपाल वायुसेवा निगम झन ओह्रालो लागेको विश्लेषण भइरहेको छ। निगमले यसबीचमा कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषमा तिर्नुपर्ने किस्ता तिर्न सकेन। व्यावसायिक योजना अनुसार जहाज खरिद गर्ने योजना सार्वजनिक गरेको निगमले त्यसतर्फ ठोस रूपमा काम गर्न सकेन। अहिले निगमको ऋण मात्र 47 अर्ब रुपैयाँ पुगेको छ। निगमले आफूसँग भएका चिनिया जहाज थन्क्याएर राखेको छ। यी जहाज चलाउने आलेको घोषणा कार्यान्वयनमा आउन सकेको छैन। निगमले यसबीचमा साउदी अरब बाहेक अन्य गन्तव्यमा उडान थप्न सकेन। युरोपको आकाश अझै प्रतिबन्ध नै छ। अगाडि बढिसकेको विराटनगर विमानस्थलको स्तर उन्नतिको काम आलेले आफ्नै क्रियाशीलतामा रोक लगाएका छन्। आले नेतृत्वले निगमको सुधारका लागि कुनै पनि योजना ल्याउन नसक्दा संस्थाको भविष्य नै अनिश्चित बनेको छ। यस्तै नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवाको गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्ने बारे राष्ट्रिय ध्वजावाहकले कुनै पनि तत्परता देखाउन सकेको छैन, जहाँ विदेशी निजी कम्पनी जजिरा एयरले नाफामा व्यापार गरिरहेको छ र थप कम्पनी आउने क्रममा छन्। यी सबका पछाडि सही नेतृत्व पदमा नआउनु वा नेतृत्वले सही ढंगले योजना सहितको काम नगर्नु, पदलाई आर्थिक चलखेल र पावर बार्गेनिङको माध्यम बनाउनु नै प्रमुख कारण देखिन्छ। नेतृत्वको यस्तै कदमले वर्षौंदेखि कार्यकर्ता भर्ती केन्द्र र राजनैतिक थलोका कारण धराशायी बन्दै आएको निगम झन्झन दलदलमा भासिँदै गएको छ। यसबारे तपाईँका धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।